कास्की जिल्ला अदालतले छविलाल जोशी र रवि लामिछानेको हकमा स्वास्थ्य परीक्षण गर्नु भन्ने आदेश दिएपछि आदेश लगत्तै प्रहरीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याएर रवि लामिछानेको स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्य परीक्षणमा रक्तचाप केही उच्च नै रहेको पाइएको छ भने इसिजी समेत गरिएको थियो। उहाँ नर्मल अवस्थामा हुनुहुन्छ, उहाँको मुटुको चाल नर्मल अवस्थामा रहेको स्वास्थ्य प्रतिवेदन छ। त्यसपछि उहाँलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्की फर्काइएको छ स्वास्थ्य परीक्षण गरिसकेपछि र एक रूपमा तन्दुरुस्त फिल गरिरहेको छु भनेर केही अगाडिको भेटमा हामीलाई जानकारी दिनुभयो। आज कास्की जिल्ला अदालतले 4 दिनको म्याद दिएपछि सम्भवतः प्रहरी केही दबावमा परेको महसुस हामीले गरेका छौँ कि अब 4 दिनभित्र मुद्दा लैजाने दबाव चाहिँ प्रतिवेदन, प्रहरी प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई पेश गर्नुपर्ने समयसीमा क्रमशः घट्दै जाँदा अदालतले पनि 4 दिनको म्याद दिएको सन्दर्भमा प्रहरी केही दबावमा परेको छ। स्वाभाविक रूपमा कि सकेसम्म छिटो प्रहरीको प्रतिवेदन सरकारी वकिलका पेश गर्नुपर्ने दबाव बढेको छ। सम्भवतः अबको 4 दिनपछि फेरि एकपटक प्रहरी मार्फत सरकारी वकिलले फेरि म्याद थपका लागि आग्रह गर्ने सम्भावना किन पनि छ भने यो 4 दिनभित्रै मुद्दा दर्ता गर्ने प्रहरी प्रतिवेदन पाएपछि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा लैजाने समय सीमा कम रहेका कारण पनि फेरि एकपटक प्रहरीले सरकारी वकिल मार्फत जिल्ला अदालतमा फेरि म्याद थपका लागि आग्रह गर्ने सम्भावना छ। यस बीचमा रवि लामिछानेलाई पर्सा पनि पुर्याउनु पर्ने एउटा कठिन चुनौती कास्की प्रहरीसँग छ कि 4 दिनभित्र उहाँलाई पर्सा पुर्याएर त्यहाँ बयान गराएर फेरि पोखरा ल्याएर अदालत पेश गर्नुपर्ने यो दबावका कारण रवि लामिछानेलाई पर्सा कहिले लगिन्छ भन्ने निर्णय यद्यपि आइसकेको छैन, त्यसको सूचना हामीले प्राप्त गरिसकेका छैनौँ। हामीले प्राप्त गरेको सूचना अनुसार छविलाल जोशी लगायतलाई पर्सा लैजाने तयारी भइरहेको छ। छविलाल जोशी, रामबहादुर खनाल लगायतलाई पर्सा लैजाने तयारी भइरहेको छ। उहाँहरूको बयान सकेर फर्काएपछि सम्भवतः रवि लामिछानेलाई पर्सा लैजाने हो कि भन्ने यो अपुष्ट सूचना हामीले प्राप्त गरेका छौँ। र दिन छोटो भनेको समय सीमा 4 दिनको मात्रै रहेको र त्यस बीचमा पर्सामा समेत पुर्याएर फर्काएर बयान गराएर ल्याउनु पर्ने कारणले पनि प्रहरी कास्की प्रहरी पनि सम्भवतः दबावमा छ। उहाँलाई पर्सा पुर्याएर सरकारी वकिलको कार्यालयमा बयान लिएर सकेसम्म संक्षिप्त रूपमा बयान लिएर उहाँलाई फर्काउनु पर्ने दायित्व देखिन्छ। अर्कोतर्फ रवि लामिछानेले स्वयंले पटक पटक भन्दै आउनु भएको थियो र आज अजलासमा पनि रवि लामिछानेले दोहोर्याउनु भएको छ कि म माथि राजनैतिक प्रतिशोध साधियो, कुनै पनि प्रमाण नभएको सन्दर्भमा हिरासतको बसाई लम्ब्याउने र अदालत पनि त्यो हिरासतको बसाई लम्ब्याउने अभ्यासको साक्षी मात्रै बसिरहेको हो कि भनेर उहाँले अदालतमा आफ्नो तर्फबाट धारणाहरू राख्नु भएको थियो। सम्भवतः त्यही धारणा लिए काम गरेको हुन सक्छ या नगरेको पनि हुन सक्छ। म्याद चाहिँ तुलनात्मक रूपमा यो उहाँलाई नियन्त्रणमा लिएपछि कम दिनको म्याद यसपटक थपिएको छ, मात्रै 4 दिनको। यो 4 दिनको बीचमा दुईवटा महत्त्वपूर्ण कामहरू प्रहरीले गर्नुपर्नेछ। मैले त्यसबारे चर्चा गरिसकेँ र उहाँले फेरि पनि भन्नुभएको छ सहकारी पीडितहरूलाई न्याय दिने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले गल्ती गरेको छैन, मैले न्याय पाउँछु, यसमा कुनै शङ्का छैन, तर बचतकर्ताहरू, सहकारीका पीडितहरूलाई उनीहरूको बचत सुरक्षित रूपमा फिर्ता गर्नुपर्ने दायित्वलाई राज्यले जुन रूपमा अगाडि बढाउनु पर्ने थियो त्यो बढाउन नसकेको सन्दर्भलाई उहाँले आज फेरि इजलासमा पनि उठाउनु भएको थियो र अघि हाम्रो भेटमा पनि उहाँले त्यही सन्दर्भ दोहोर्याउनु भएको छ कि सहकारी पीडितहरूको आवाज मुखरित गर्नुपर्ने, त्यसमा म सहभागी हुनुपर्ने, यो देशको चौथो राजनीतिक दलको सभापति म त्यसलाई बुलन्द रूपमा उठाउन सक्थेँ, तर मलाई हिरासतमा राखियो। त्यो पीडितका आवाजहरू मुखरित हुन सकेका छैनन् कि भन्ने सन्दर्भ उहाँले इजलासमा र हामीसँगको भेटमा पनि राख्नु भएको छ। अब उहाँलाई के गरिन्छ, पर्सा कहिले लगिन्छ भन्ने चासो देश विदेशबाट व्यक्त भइरहेको छ र हामीले त्यसबारे पनि पूर्ण सूचना प्राप्त गरिसकेका छैनौँ। प्राप्त भएपछि त्यो सूचना यहाँहरू बीच राख्नेछौँ। त्यसैगरी डायरीको बारेमा केही दिन यता चर्चा भइरहेको छ। डायरी, मूल डायरी जो रवि लामिछानेले लेख्नु भएको थियो त्यसका केही पन्नाहरू, केही चिटहरू, केही ऊहरू मिसप्लेस भएको र त्यो अझसम्म नपाएको भनेर उहाँले अघि पनि दोहोऱ्याउनु भएको छ। डायरी पूर्ण सिङ्गो डायरी होइन, त्यसभित्र राखिएका पन्नाहरू, केही पन्नाहरू जो मेरो योजनासँग, मेरो कल्पनासँग अथवा मेरो दैनिकीसँग सम्बन्धित कुराहरू मैले लेखिएको थियो, त्यसका केही पन्नाहरू सम्भवतः मिसप्लेस भयो कि प्रहरीले त्यसलाई कतै राखिदियो कि लुकाइदियो कि म आफै निर्क्योल गर्न सकिरहेको छैन, सम्भवतः मिसप्लेसै भयो होला कि भन्ने उहाँको सन्दर्भ छ र त्यो अझै पनि उहाँले प्राप्त गरेको छैन भनेर अघि उहाँले जानकारी दिनुभएको छ।
हिज बाघ अथवा हिज लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो, असाध्यै राम्रो बुकहरू उहाँ पढिराख्नु भएको थियो। तर अस्ति चाहिँ जुन सर्वसत्तावादी सरकारले जे कुरा गर्यो नि, अस्ति रातिको कुरा होइन, इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकारको हनन हुने गरी, मान्छेका आधारभूत बाँच्न पाउने अधिकारको हनन हुने गरी जे गरेको थियो, त्यो दिन चाहिँ उहाँले भनेको कन्स्टेबलहरूले चाहिँ होइन जुन किसिमको व्यवहार उहाँलाई गरियो होइन, परिवारसँग सम्पर्क हुन दिएन, कानुन व्यवसायीसँग सम्पर्क हुन दिएन होइन, अनि तपाईँको चाहिने आफ्ना न्यूनतम मान्छेले बाँच्न पाउने आधारभूत जुन मानव अधिकारलाई प्रत्याभूति नहुने गरी जुन तरिकाले राज्यले गरेको थियो, त्यो दिन चाहिँ उहाँको प्रेसरदेखि लिएर स्वास्थ्यमा चाहिँ प्रतिकूलता थियो भन्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ उहाँ।
अब मानव अधिकारको कुरा आइरहेको छ, रातारात कानुनले पनि वर्जित गरेको काम गरेर चितवनबाट पोखरा ल्याइयो। यो अवस्थालाई तपाईँहरूले कुन रूपमा हेरिराख्नु भएको छ?
होइन, सत्ता के छ भने एउटा ओलिगार्की भन्ने ओड हुन्छ नि, कुलीनता, केही सीमित मुठीभर मान्छेहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने। अहिले उनीहरूले के सोचिरहेका छन् भने यो देशका 3 करोड मान्छे हाम्रा पेवाहरू हुन् होइन, हाम्रा यसम्यानहरू हुन्, अदालत हाम्रो, प्रहरी हाम्रो, संवैधानिक अङ्गहरू हाम्रा हुन्, मानवाधिकारवादीहरू हाम्रा हुन् भन्ने मेका लागि मात्रै हो त होइन। तपाईँले 2 दिन अगाडि हेर्नुभयो भने व्हाइट बडी काण्डमा चाहिँ पूर्व मन्त्री जीवनबहादुर शाहीले उन्मुक्ति पाउनुभयो। एमालेकै कोशी प्रदेशको अध्यक्ष लीला बल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो, जापान उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो। उहाँलाई चाहिँ नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। आज तपाईँले हिजो मात्रै अर्को घटना हेर्नुभयो भने आज बिहानका न्युजहरू हेर्नुहोस्, स्काउटको जग्गा कोल्याप्स हान्ने, कब्जा गर्ने, अनि वर्षौँदेखि भाडा नतिर्ने त्यो मान्छे अहिले चगटी बोकेर काँधमा कुर्सी हालेर चाहिँ कुलमानको अफिसमा गएर बसिरहेको छ। अनि राज्यले I am the state भन्ने तरिकाले चलाउन पाउँछ। खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। तसर्थ कुरा के हो भने मान्छेले मिनिमम बाँच्न पाउने आफ्नो प्रत्याभूति मानवाधिकारका कुराहरू त सुनिश्चितता गर्न पाउनु पर्यो नि त। त्यो पनि नगर्ने भन्ने हुन्छ? केही पनि नगर्ने, उनीहरूले लुट्ने, उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने, अनि कोही मान्छेलाई चाहिँ ठिक छ, हामीले अझ पनि के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गटन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले। तसर्थ कुरा के हो भने होइन, हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
अनि पछिल्लो समयको गतिविधिलाई हेर्दाखेरि तपाईँ पनि राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेमाथि भन्ने किसिमको ठुम्याइमा पुग्नु भएको हो?
प्रतिशोध नसाधिएको हो भने रातिको चाहिँ 12 बजे सुतिरहेको बेला होइन कानुन व्यवसायीहरूलाई जानकारी पनि नदिएर, इन्फर्मेसन पनि नदिएर, केही पनि कुरा थाहा नदिएर मानव अधिकार हनन हुने गरी गाडीमा कोचेर ब्लड प्रेसर बढाएर होइन मेरो चाहिँ स्वास्थ्य चेक गरिदेऊ भन्दाखेरि पनि नगरेर ल्याउनु परिरहेछ नि त। तपाईँ कसैलाई पनि जानकारी नदिएर गाडीमा हालेर ल्याउने भन्ने कुरा के दुर्घटना भयो, अब त्रिशुलीमा दुर्घटना भयो, उतातिर दुर्घटना भयो, हाम्रो गाडी चाहिँ तल नदीमा खस्यो भनेको भए के हुन्थ्यो भन्नु न। त्यो घटना मदन भण्डारी अन्याय हुनु हुँदैन। तिमीहरूले 70 वर्षसम्म देश लुट्यौ, अब नलुट, अब नेपाली जनता जान्ने भएका छन्, बुझ्ने भएका छन् भन्दाखेरि त्यो बोल्ने मान्छेलाई छानी छानी मुद्दा हाल्ने, छानी छानी हिरासत लैजाने, छानी छानी तिमीहरूलाई ठोक्छौँ भन्ने किसिमको जुन एउटा निरङ्कुशपना राज्यले ल्याइरहेको छ, यसका विरुद्धमा नेपाली जनताले सशक्त प्रतिरोध गर्न आवश्यक छ।
अब त्यसो भए सडक आन्दोलनको आवश्यकता परेको हो।
सडक आन्दोलन मात्रै होइन, जस्तोसुकै आन्दोलन पनि यो देशमा आवश्यक छ। हामीले कहिलेसम्म तपाईँको चाहिँ सहने भन्नु न। अस्ति तपाईँले देख्नुभयो नि होइन, बिजुलीको चाहिँ 22 अर्ब रुपियाँ उठाइँदैन, 87 जना ढाक्रे भरिया बोकेर चाहिँ होइन झापामा चाहिँ एउटा पार्क माग्छन्, डोडेलधुरामा चाहिँ सिटी हल माग्छन्। के माग्यो तपाईँले थाहा पाउनुभयो नि, हेर्नुभयो नि होइन। हाम्रो चाहिँ 22 अर्ब रुपियाँ यो चाहिँ व्यापारीहरूबाट उठाउन तिमीहरू भन्दाखेरि किन उठाउने भन्छन्। अनि यिनीहरूलाई चाहिँ रहन दिने त, यिनीहरूलाई टिक्न दिने त, यिनीहरूलाई फेरि हामीमाथि शासन गर, हामीलाई भेडा बनाऊ, हामीलाई लुट, हामीलाई ठग। तिमीहरू भनेका राणाहरूको जुन क्याटागोराइज हुन्थ्यो नि, ए श्रेणीका राणा, बी श्रेणीका राणा, सी हुँदै त्यसपछि जनता भने जस्तो, उनीहरू भनेको अहिले कुनै चाहिँ गड गिफ्टेड क्यारिस्मेटिक एउटा चाहिँ भगवानको अवतार त होइन नि त। उनीहरूले अन्याय गरेका छन्, उनीहरूले अत्याचार गरेका छन्, उनीहरूले जनतालाई दमनमा राखेका छन्, भ्रममा राखेका छन्, भेडा बनाएर राखेका छन्। यसको प्रतिरोध हुन आवश्यक छ, त्यो सडक आन्दोलनबाट, संसदबाट, न्यायालयबाट, हरेक क्षेत्रबाट। तपाईँले हाम्रो लडाइँ बारम्बार खिचिराख्नु भएको छ। जबसम्म नेपाली राजनीतिबाट भ्रष्टहरूको अन्त्य हुँदैन होइन। आज तपाईँले देख्नुभयो नि, तपाईँले आज के देखिराख्नु भएको छ भने जो न्यायका पक्षमा बोलिरहेका छन्, जो उनीहरूको भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छन्, जो तिमीहरूले अन्याय गर्यौ, तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरू अब ठिक छैनौ भनिरहेका छन्, उनीहरूलाई छानी छानी उनीहरूले टार्गेट बनाइरहेका छन्। र हामीले भनेको के छ भने नेपालमा जेलको सङ्ख्या बढाउनु पर्नेछ। त्यो अहिले सुविधाजन्य जेलहरू अलि बढाऊ भनेका छौँ क्या। किन भन्दाखेरि हिजोभन्दा आज जनताको चेतनाको लेभल बढ्दैछ। यिनीहरूले पछाडि पछिल्लो 70 वर्षदेखि हामीमाथि कुन गलत तरिकाले शासन गरिरहेका छन् त्यो जनताले बुझिरहेको हुनाले अब जबसम्म यो नेपालबाट भ्रष्टहरूको निरङ्कुश होइन सर्वसत्तावादी सोच र चेतना सहितको राज्य सत्ताको अन्त्य हुँदैन तबसम्म हाम्रो लडाइँ जारी हुन्छ। आज रवि लामिछानेलाई पोखरामा राखिया होला, यस्तो दिनको हामी पर्खाइमा छौँ। माइतीघर मण्डलामा 5 लाख मान्छेहरूले हेर्ने अनि ओली देउबा को को हुन् भ्रष्टहरूलाई चाहिँ होइन अपराधी करार गराउने, उनीहरूका अपराधको पाइ पाइ हिसाब किताब निकाल्ने। माइतीघर मण्डलामा जहाँ हामी भाषण गर्छौँ, जहाँ हाम्रो कपालमा उनीहरू लाठी बसाएर अहिले बर्साउँछन् नि, त्यो ठाउँमा कटघरामा बुढा भए पनि दुईजना वरिपरि लागेर यसरी उचालेर ल्याउने हो र उनीहरूले गरेका अपराधहरूको चाहिँ फैसला त्यहाँ सुनाउने हो। त्यो किसिमको माहौल निर्माण गर्ने वातावरणमा हामी हिँडिरहेका छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको लडाइँ थियो, आज तपाईँले हेर्नुभयो भने यो लडाइँ अन्तर्राष्ट्रिय जगतमा पुगेको छ। यो सिभिल राइटको कुरा, ह्युमन राइट्सको कुरा, मानव अधिकारको कुरा, न्यायालयको कुरा, मान्छेको बाँच्न पाउने अधिकारको कुरासँग जोडिएर आएको छ क्या। तसर्थ उनीहरूले जुन ठाक्रे भरिया होइन भाइ भारदारहरू यो जुन हुक्के टुक्के बनाएर अहिले माग्ने परिपाटी चलाएका छन्, त्यो मागेर खाने परिपाटी चलाएका छन् होइन, अहिले नाफामा गएका संस्थाहरू डुबाउने परिपाटी चलाएका छन्। यसका विरुद्धमा नेपाली जनता एक हुन्छन् र नेपाली जनतालाई दास बनाउने, नेपाली जनतालाई भेडा बनाउने, नेपाली जनतालाई मूर्ख बनाउने राजनीतिलाई नेपाली राजनीतिबाट सधैँका निम्ति बढारेर कुनै एउटा ठुलो जेलघरभित्र राखेर उनका जीवनका अन्तिम दिनहरूमा होइन हिजो जो जो जेल बसे आज फेरि चाहिँ बुक पढ्न लगाउने किसिमको राजनीतिको सुरुवात हुन्छ। अब
अब आज मात्रै प्रहरीले फेरि म्याद थपको लागि जिल्ला सरकारी वकिलको कार्यालयमा लग्ने तयारी गरिरहेको छ।
सरकारी वकिलमा
होइन, आज अदालतमा हो।
जिल्ला अदालतमा बहस हुन्छ।
अदालतमा पेश गर्दैछ।
अब के भन्नुहुन्छ, आज रवि लामिछानेमाथि फेरि म्याद थपिँदैछ भन्ने सुनिएको छ।
हामी के भन्छौँ भने म्याद होइन, यदि राज्य सत्तालाई रवि लामिछानेमाथि छानबिन गर्नु छ भने होइन नेपाल सरकारको प्रचलित कानुन अनुसार तोकिएको धरौटी खुला होस्, धेरै मान्छेहरू बाहिर छन्, बाहिर बसेर अनुसन्धान होस्। अनुसन्धान हुनु हुँदैन भनिरहेका छैनौँ हामी। भगवानमाथि पनि अनुसन्धान हुन्छ, म माथि पनि अनुसन्धान हुनुपर्छ। तर अघि हाम्रो साथीले भने अनुसार होइन प्रचलित कानुनका विधि विधानलाई पालना गरेर होइन यहाँ कुनै जघन्य अपराध गरेको, मान्छे मारेको, बलात्कार गरेको, नेपाली मान्छेलाई जापान लगेर बेचेको, भुटान लगेर होइन भुटानी मान्छेलाई अमेरिका लगेर बेचेको, गिरिबन्धुको जग्गाई खाएको, बञ्चराले हानेर होइन कोही ढकालहरूलाई मारेको त छैन नि त यहाँ होइन, भाग्ने ठाउँ पनि छैन भनेपछि होइन सम्मानित अदालतले के गरोस् भने आवश्यक धरौटी राखेर रिहा गरोस् भनेर हामी भन्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
Thank you.
होइन, अहिले मेरो चासो भनेको चाहिँ के हो भने उहाँ हिरासतमा हुनुहुन्छ र हिरासतमा भएको व्यक्तिप्रति हुनुपर्ने मानवीय व्यवहार भएन भनेर चाहिँ बाहिर जति कुराहरू आए त्यो कम्तीमा उहाँबाटै आएका होलान्, होइन? उहाँले भनेर थाहा पाउनु त हो, अरूले कसरी थाहा पाउनु? त्यो अवस्थामा चाहिँ उहाँबाटै जानकारी लिउँ, किनभने बाहिरबाट लिँदाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ धेरै कुराहरू फरक पर्न सक्छन् र हामीले बोल्दाखेरि चाहिँ सत्य तथ्यमा आधारित भएर त्यसलाई तपाईँको त्यसबाट आउने परिणामसम्मलाई विचार गरेर र परिणामका लागि पनि कोसिस गर्ने, होइन? बोल्ने मात्रै या कुरा गर्ने मात्रै या भेट्ने मात्रै भन्ने कुरा होइन हाम्रो। त्यस कारणले गर्दा दुई तिन दिन यता चाहिँ चितवनबाट यता आउने क्रममा जुन घटना घट्यो भनेर भनिएछ त्यो बिचमा पनि कति सामान्य हो या त्यसमा गम्भीर छ या त्यो भित्र षड्यन्त्र छ, मानवोचित व्यवहार भयो कि भएन, मानवीय व्यवहार भयो कि भएन, होइन? ह्युमन राइट डिक्लेरेसन अहिले त तपाईँको चाहिँ विश्व मानवाधिकार दिवस, 76औं विश्व मानवाधिकार दिवस मनाउने क्रममा छौँ हामी। अब यो सप्ताहव्यापी रूपमा पर्सि 10 डिसेम्बर त 76औं मानवाधिकार दिवस हो, विश्व मानवाधिकार दिवस, होइन? त्यो परिप्रेक्ष्यमा मेरो देशमा चाहिँ एउटा व्यक्ति, त्यो पनि पूर्व मन्त्री, होइन, एउटा पार्टीको सभापतिको विषयमा मानवाधिकार उल्लङ्घन भयो भन्दै गर्दाखेरि दुईटा कुराले चासो भयो मलाई। एउटा चाहिँ सामान्य मान्छेप्रति, हामीले त हरेक मान्छेका मानवाधिकारका विषयमा बोल्छौँ, सामान्य मान्छेप्रति के व्यवहार होला भन्ने पनि मेरो चासो रह्यो। किनभने पहुँच भएको मान्छे, एउटा चाहिँ लेभलमा भएको मान्छेका हकमा त उसले चाहिँ आफ्नो रोइ कराई गर्नुपर्ने भने बाँकी अरूको हकमा के छ, त्यो पनि मेरो चासोको विषय रह्यो। यो एउटा। अर्को चाहिँ रवि लामिछानेकै विषयमा पनि उहाँ उप कोही पनि व्यक्ति उप होइन अमानवीय व्यवहार गर्न पाइँदैन, उहाँ उप चाहिँ ज्यादती गरियो, अमानवीय व्यवहार गरियो भनेर बाहिर आइसकेपछि त्यो कुरामा चासो हुनु, त्यसलाई हामीले चाहिँ सम्बन्धित मान्छेलाई भेटेर कुरा गर्नु, इभन पुलिस प्रशासनसँग पनि सबैसँग, सरकारवाला सबैसँग भेटेर कुरा गर्ने र उहाँहरूको सबै कुरा लिइसकेपछि एउटा निचोड निकाल्ने र त्यसले चाहिँ त्यसको बाटो के हो, त्यसको बाटो पनि होला, होइन? उल्लङ्घन भएको विषय छ भने, छैन भनेदेखि हामीले त्यही अनुसारको प्रतिवेदन दिउँला, छ भने त्यही अनुसारको प्रतिवेदन दिउँला। एउटा कुनै प्रतिवेदन त बाहिर विषय आइसके पछाडि दिनुपर्छ भन्ने आधारले पनि म आएको हुँ।
अब भेट्दाखेरि के के कुराहरू सोध्नुभयो र के के जानकारी पाउनुभयो?
होइन, हामीले त उहाँलाई दुई तिनवटा कुरा मात्रै सोध्यौँ, बाँकी मुद्दाका कुरामा इन्टरफियर गरेनौँ। हाम्रो मुख्य कुरा के थियो भने अब मुद्दाको कुरा त उहाँ म मुद्दा लडिहाल्छु सर भन्ने कुरा मात्रै थियो। हामीले उहाँलाई जम्मा सोधेको कुरा भनेको चाहिँ उहाँको हिरासतको रेगुलर बसाइ कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ, हिरासतभित्र गरिने बिहेभ कस्तो छ र उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दाखेरि चाहिँ सवारी साधन या प्लेन जे प्रयोग गरिएछ त्यहाँभित्रको उहाँलाई दिने स्वतन्त्रता, होइन, त्यो कुराको अवस्था के छ र उहाँमाथि यातना छ कि छैन। मुख्य कुरा चाहिँ व्यक्तिलाई यातना हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। कोही पनि व्यक्ति कस्टडीमा अन्डर कस्टडियल हुँदै गर्दाखेरि चाहिँ उसलाई यातना दिनु हुँदैन र कुनै पनि प्रेसरका कारणले मुद्दामा ऊ साबिती हुनुहुन्न कोही पनि व्यक्ति भने त्यो रवि लामिछानेको हकमा पनि त्यो हुनु हुँदैन। त्यो आधारले ती तिन चारवटा कुराहरूमा केन्द्रित भएर हामीले कुरा गरेका छौँ।
अब तपाईँ आफै कानुनको जानकार पनि हुनुहुन्छ, 50-50 दिनसम्म म्याद थपेर छानबिन भइरहेको छ, अझैसम्म प्रमाण भेटिएको छैन भनेर अझ म्याद थप्ने प्रक्रिया जारी छ, यसलाई कुन रूपमा लिनुभयो?
आज पनि म्याथ थप्ने कुरा रहेछ। यसो छ, हिरासतमा राख्ने म्याक्सिमम टाइम कानुनले दिएको भने चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने होइन, होइन? अब हामी कहाँ समस्या चाहिँ के भइदियो भने हिरासतमा राख्ने भनेर कानुनले तोकेको दिन चाहिँ अनिवार्य राख्नै पाउने जस्तो या राख्न पाउने हो, राख्न पर्ने हो कि होइन भन्ने कुरो चाहिँ विवेकको, राज्यको स्टेटको विवेकको कुरा हो। एउटा व्यक्तिलाई हिरासतमा लामो समय राख्दैमा मुद्दा प्रमाणित हुन्छ भन्ने पनि होइन। उसका विरुद्धका प्रमाणहरू कलेक्सन भइसके पछाडि र मुद्दाका प्रक्रियाहरू सकिसकेपछि अनावश्यक हिरासतमा राखेर मान्छेलाई चाहिँ त्यो पनि एक खालको यातना हो। हामी त्यो विषयमा पनि यो उहाँको कस्टडियल प्रब्लमदेखि ट्रान्सपोर्टेसनको कुरा, होइन, आते जातेका कुरा, यी सबै कुराहरूमा यो भित्र पनि हामीले उहाँसँग केही न केही, त्यो त उहाँसँग सोध्नुभन्दा पनि प्रशासनसँग सोध्यौँ हामीले, होइन? त्यो त उहाँसँग के सोध्ने, उहाँसँग त उहाँलाई परेको समस्या के छ अहिले, तत्काल उहाँलाई हामीले बोलिदिनु पर्ने कुरा के छ, होइन भन्ने कुरा, सेक्युरिटीको कुरा के छ, यिनै कुराहरू, यातनाको कुरा के छ भन्ने कुरा सोध्यौँ उहाँसँग त। उहाँ त भित्र बसिराखेका मान्छेलाई त सोध्ने भनेको तपाईँको समस्या के छ, मैले गरिदिनु पर्ने के छ भन्ने कुरो हो। बाँकी प्रशासनसँग हामीले सोधेका छौँ र हामी चितवन प्रशासनसँग पनि यही कुरा सोध्दैछौँ, फोनमा सोधेको छु, म लाइभ पनि फेरि उपस्थित भएर त्यो सोध्छु र मेरा ढङ्गले सोध्छु। सोध्ने भनेको कोही हाकिमलाई गएर ठाठाडै सोधेर होइन, त्यहाँ इन्टरनल जति कुरा उहाँले मसँग भन्नुभएको छ सबै कुरा अहिले नभनौँ, ती भनेका कुराहरूमा त्यो कुरालाई प्रुफ हुने गरी केही न केही मान्छेहरूसँग, त्यहाँको इन्टरनल मानिसहरूसँग, आन्तरिक मान्छेहरूसँग म चाहिँ पुलिस प्रशासनका केही मान्छेहरूसँग म सोध्छु।
अब गम्भीर रूपमा हजुर
सोधिसके पछाडि अनि यो कुराको एउटा
अब गम्भीर रूपमा मानव अधिकार उल्लङ्घन देखि देखाइ छ, प्रमाणितै छ। यो विषयलाई अब तपाईँहरूको प्रतिवेदनले, तपाईँहरूको काम कार्यले कसरी यो काम कारबाही अगाडि बढाउँछ?
अब तपाईँले गरेको डिसिजनलाई चाहिँ मैले डिसिजन गर्दिनँ होइन, तपाईँले भने जस्तो चाहिँ म गर्दिनँ। तर मेरो कुरा के हुन्छ भने यो तिनै थरीलाई, यो प्रशासनलाई, सम्बन्धित व्यक्तिलाई होइन जो भित्र हुनुहुन्छ, त्यसपछि चितवन प्रशासन, यी तिनटैसँग म डिटेलमा सबै कुरा लिइसके पछाडि अनि त्यो विषयलाई अगाडि बढाउँछु बल्ल।
त्यहाँ आम नागरिक अब चुप लागेर बस्नेवाला छैनन्, किनकि आजसम्म हामी चुप लाग्नुको एकमात्र कारण के हो भने राज्यले अनुसन्धान गरिरहेको छ, कानुनी राज्य हो, कानुनी राज्यमा कोही पनि तलमाथि हुन सक्दैन, सबैलाई अनुसन्धान गर्न पाउँछ भन्ने हिसाबले हामी चुप लागेका थियौँ। तर चुप लाग्नुको मतलब यो होइन कि राज्यले जे गर्दा पनि चुप लाग्छ भन्ने, त्यो चुप लाग्नुको मतलब त्यो होइन कि अब त राज्यले गर्दा गर्दा कानुनी राज्यमा त कानुन अनुसार अनुसन्धान हुनुपर्ने होला, प्रमाण पुगिसके पश्चात मात्र भित्र ल्याएर अनुसन्धान गर्नुपर्ने हो कि प्रमाण पुर्याउनुको निमित्त अनुसन्धान गरेर भित्र थुन्नुपर्ने अवस्था आएको हो। यो दुईटा कुराको हामी प्रश्नको जवाब खोजिरहेका छौँ। तथापि पछिल्लो प्रकरणमा विशेष गरी चाहिँ उहाँलाई राति राति उठाएर ल्याइएको प्रकरण छ चितवनबाट। आखिर उहाँ प्रहरी कस्टडीमै हुनुहुन्थ्यो, बाहिर भएको भए पनि कस्टडीमा ल्याइयो भन्ने कुरा अलिकति तर्कसङ्गत देखिन्थ्यो होला। एउटा प्रहरी कस्टडीमै, त्यो चितवन प्रहरी पनि नेपाल प्रहरीकै मातहतमा रहेको कस्टडी हो, यो पोखरा पनि नेपाल प्रहरीकै मातहतमा रहेको कस्टडी हो। किन रातरात एउटा कस्टडीबाट अर्को कस्टडीमा ल्याउनु पनि बाध्यता के आइलाग्यो? 3-4 बजे नै उठाउनु पनि बाध्यता किन आइलाग्यो? राति मस्त सुतिरहेको मान्छेलाई उठाएर ढोको फ्याँक लगाएर बीपी हाई पनि भएको छ भन्ने कुरा सुनिएको छ। अस्वस्थ ढङ्गले, अस्वस्थ हुने किसिमले उहाँलाई ल्याउनुको खास तात्पर्य के हो त? यसको जवाफ चाहिँ हामीले माग्न पर्छ। र यो पक्कै नै कहीँ न कहीँ राज्यले ठुलै षड्यन्त्र पो बुन्न लागेको छ कि भन्ने हामीलाई आशंका लाग्यो। अनि यस पश्चात हामी अब चुप लाग्नु हुन्न है साथी हो। अब रवि लामिछानेलाई सहकारी ठगले समातेको छ अथवा सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ या कानुनी राज्य अन्तर्गत उनीलाई अनुसन्धान मात्र भइरहेको छ भनेर चुपचाप लाग्ने हो भने यस्ता रवि लामिछाने अबको दिनमा नजन्मन सक्छन्, जुन भनेको यो देशको निमित्त घातक हुन सक्छ। तपाईँ हामीले जुन नयाँ नेपालको परिकल्पना गरिरहेका छौँ, यस्ता नयाँ मान्छेहरू आउनुभन्दा अगाडि नै डराएर घरभित्र थन्किन सक्छन्। यसर्थ अब हामी उठ्नुपर्छ, अब हामी जुट्नुपर्छ। हिजोसम्म हामी सञ्जालबाट एउटा चाहिँ समर्थन जनाइरहेका छौँ, सहानुभूति प्रकट गरिरहेका थियौँ भने अब चाहिँ होइन है साथी हो, सडकमा आउने बेला भएको छ है। रवि लामिछानेको निमित्त मात्रै होइन, यो देशमा कसैले केही राम्रो गर्न खोज्ने शक्तिको नेतृत्वकर्ताको हिसाबले चाहिँ गरिरहेका छन् र त्यो नेतृत्वलाई निरन्तर रूपमा चाहिँ एउटै मान्छेमाथि राज्य सिङ्गो राज्य लागेर आकाशमा घुमाएको छ। 5वटा जिल्लामा त पक्रा पुर्जी जारी भइसकेको छ, अब 72 जिल्लामा कहिले पक्रा पुर्जी जारी हुने हो थाहा छैन। यस्तो नौटङ्की, यस्तो किसिमको अनुसन्धानको प्रक्रिया त जन्मेदेखि यत्रो भइसक्यो। हेर्नुहोस्, मैले कहीँ पनि देखाएको छैन। ठुला ठुला अपराधको घटना पनि यही कानले सुनेको छ, भ्रष्टाचारको काण्ड पनि यही कानले सुनै छ, सुनकाण्ड पनि सुनेको छ, एटिएम काण्ड सुनेको छ, ठुला ठुला देश बेचेका काण्ड पनि सुनिएको छ। तर कहिल्यै पनि यो किसिमको अनुसन्धान भएको मेरो न आँखाले देख्यो न कानले सुन्यो। यसर्थ यो जे भइरहेको छ यो राज्यको आफ्नो शक्तिको दुरुपयोग हो भन्ने ठम्याइरहेको छ। तथापि हामीले अन्तिममा के भनिरहेका छौँ भने कानुनको राज्यमा कानुनको अनुसन्धानलाई सहयोग गरिरहेका छौँ। तर सहयोग गरिरहेको भन्नुको मतलब, सहयोग गरेका छौँ भनेर चुप लाग्नुको मतलब राज्यले जे पनि गर्दा नागरिक चुप लाग्छन् भन्ने भ्रम पालेको छ भने अब हेर्नुहोस्, आज त हामी कुनै पार्टीको ट्याग लागेको छैन, न स्वतन्त्र पार्टीको कार्यकर्ता हो। अब जनता पनि हामी बाहिरबाट जो हेरेर बसेका छौँ नागरिकहरू, जो निस्वार्थ एउटा चाहिँ स्वतन्त्र न्यायप्रेमी नागरिकको रूपमा हामी बुझेका छौँ, हामीलाई चिनिन्छ मान्छेहरूले, हामी पनि आउनुपर्छ है साथीहरूले भन्दा हामीले एउटा सन्देश दिनको निमित्त र मनबाट पनि भित्र बस्न मानेन। हामी रातारात हामी सुत्न पनि सकेनौँ क्या, काठमाडौँ बसेर आनन्दले बस्न सक्ने अवस्था नै रहेन। अब जानुपर्छ है साथी हो। अब चाहिँ यो बेला पनि हामीले एउटा व्यक्तिलाई साथ दिन सकेनौँ भने भोलि कुन बेला आउनेछ त्यो साथ दिने समय कुन बेला आउँछ थाहा नै छैन। किनकि यो देश त्यही देश हो जहाँ राष्ट्र देश प्रेम गरेकै भरमा, देशलाई बनाउँछु भनेकै भरमा मदन भण्डारीलाई सुनियोजित ढङ्गले मारिएको हो। यो देश त्यही देश हो जहाँ हजारौँ सैनिकको बीचमा रहेका राजा वीरेन्द्र पनि मारेका हुन्। यो देश त्यही देश हो जहाँ भीमसेन थापा जस्ता राष्ट्रभक्त व्यक्तिले आफैले सिसाले काटेर आफ्नो हात आत्महत्या गर्ने विवश थिए। यो देश त्यही देश हो जहाँ यो देशको भलो चिताइरहँदा भीम मल्ललाई काटिएको पनि देश हो। यसर्थ रवि लामिछाने माथि पनि कुनै न कुनै ढङ्गले यस्तै किसिमका षड्यन्त्र भएर भोलि बिहान यस्तो भयो उस्तो भयो है साथी हो भनेर हुनसक्छ, यो नहोस् मेरो कल्पना। तर राज्य लाग्यो भने भोलि बिहान चाहिँ तपाईँहरू रवि लामिछानेले आफ्नो विरुद्धमा प्रमाणहरू आएको हुनाले उनीहरू डिमोरलाइज भए, मनोविज्ञान घट्यो भनेर उनले यस्तो किसिमको कुनै गलत कदम उठायो भनेर राज्यले प्रतिवेदन दिन पो सक्छ कि, आफै त्यस्ता षड्यन्त्रको शिकार बनाइदिन पो सक्छ कि, हुनसक्छ खानामा केही मिसाइदेला, हुनसक्छ झुन्ड्याइदेला। यो अनि लास्ट बाहिर आउने बेलामा चाहिँ रवि लामिछानेले आफ्नो विरुद्धमा सशक्त प्रमाण भएको हुनाले जनतासँग मुख देखाउन लाज लागेर यस्तो यस्तो गर्यो भनेर त्यो कुरा भ्रम पनि फैलिन सक्छ है। अब चाहिँ सतर्क हुनुपर्छ भन्ने यो किसिमको हाम्रो निर्णयले गर्दा, यो किसिमको आशयले गर्दा हामी यहाँ आउन विवश भएका छौँ।
अब पछिल्लो समय तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ हिरासतबाट भिभिआइपीले हिरासत छल्ने परिपाटी चलेको छ, यसको अन्त्य गर्नुपर्छ भनेको थियो। तर त्यो प्रयोग चाहिँ ठ्याक्कै रवि लामिछानेमाथि भयो। हेर्नुहोस्, उहाँले चाहिँ अन्त्य गर्नुपर्छ भन्नुभएको थियो, उहाँमाथि चाहिँ हिरासतमा बसेर छानबिनमा सघाइरहेका व्यक्तिलाई रातारात उठाउने काम भयो। यो के भइरहेछ देशमा?
त्यही त मैले भनेको छु, लीला बल्लभ अधिकारी व्यक्तिलाई के भन्नु उन्मुक्ति दिइयो रे, अनुसन्धानमा सहयोग गरेको भन्नु उन्मुक्ति दिए होइन र? अनि रवि लामिछानेले के गरिरहेछन् त? अनुसन्धान असहयोग गरेका छन् त। जहाँ भन्यो जतिखेर भन्यो निदाएको बेला अनि उठेर हिँडेका छन्। प्लेनको टिकट काट, त्यहाँ जानु पऱ्यो भने प्लेनको टिकट काटेर सँगसँगै दुई चारवटा पुलिसलाई पनि लिएर हिँडिरहेका छन्। 10, 15, 15, 20 हजार त खालि खर्च भएको छ उल्टै होइन। यो अनुसन्धानलाई गरे सहयोग होइन र? यदि लीला बल्लभ अधिकारीलाई अनुसन्धानमा सहयोग गरेको भन्नु उन्मुक्ति दिने हो भने रवि लामिछानेलाई उन्मुक्ति अथवा उन्मुक्ति भन्नु खोजे होइन, बाहिर राखेर अनुसन्धान गर्न सक्ने प्रशस्त आधार छ नि त। यसै पनि अहिलेको जुन अहिले पछिल्लो समयमा रवि लामिछाने भन्दा सशक्त केस लागेको धनराज गुरुङ हुन् नि त, उनलाई त उनको घरमै गएर हजुर नमस्कार, चिया खाउँ कि चिसो खाउँ कि तातो खाउँ भन्दा के लेखौँ हजुर, यो लेखौँ कि नलेखौँ भनेर बयान लिएको यथार्थ थाहा तपाईँलाई थाहा छ नि। यही गर्न किन नसक्ने? त्यही राज्यको कानुनले एउटा व्यक्तिलाई विभेद, एउटा व्यक्तिलाई तल, एउटा व्यक्तिलाई माथि गर्न सक्छ। कानुन त सबैको लागि बराबरी हुनुपर्ने होइन र? कानुनले विभेद देख्दैन क्या, विभेदकारी कानुन अन्त्य हुनुपर्छ। यो कानुनी राज्य हो भने कानुनी राज्यकै परिपालना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि रवि लामिछाने दोषी छन् भने हामीले अहिले पनि पहिला पनि भनेका छौँ, अरूलाई जति कारवाही हुन्छ नि त्यसको डबल कारवाही हुनुपर्छ। किनभने रवि लामिछाने भन्ने त्यो व्यक्ति हो जसलाई हामीले अरूभन्दा बढी विश्वास गरे हो कि यदि त्यो मान्छेले गल्ती गर्छ भने अरूलाई भन्दा बढी कारवाही हुनुपर्छ। यदि रवि लामिछानेलाई थुनेर त्यो 70 अरब करिब करिब सहकारी पीडित सङ्घले त करिब करिब 3 खरबको डाटा निकालेको छ। रवि लामिछानेलाई थुनेर यदि 3 खरब पैसा साँच्चीकै ती बचतकर्ताका जो पीडित छन् त्यो पीडितले फर्किने हो भने त म रवि दाईलाई आग्रह गर्छु, दाई तपाईँ 10 वर्ष बस्दिनुहोस्। तपाईँ 10 वर्ष बसिरहँदा ती सबै सहकारी पीडितको 3 खरब पैसा निस्किने हो भने दाई 10 वर्ष कन्ट्रिब्युसन गर्न तयार हुनुपर्छ। तर के भइरहेको छ त, आज 2 महिना भइसक्यो, इन्भेस्टिगेसन गरेको छ, प्रमाण निकाल्न सकेका छैन, यता लगाएको छ उता लगाएको छ। अहिलेसम्म यसो रेकर्ड हेरेको उनले भन्न सरकारले के भन्यो, सहकारी पीडितको पैसा बचतकर्ता फर्किन्छ कि भन्ने आशयले हामीले भित्र राख्या भनेको छ। तर सरकारी डाटामा अहिलेसम्म कुनै पनि पीडितले 1 रुपियाँ पनि पाएको तथ्याङ्क छैन। अब भन्नुहोस् त, यो पक्राउ प्रकरण, यो अनुसन्धान प्रकरण खास के को लागि रहेछ? अब पनि हामी दुधको दुध पानीको पानी जस्तो छर्लङ्ग हुन सकेन भने नागरिकहरू अब अन्धो भएको प्रमाण हो। अब नागरिकहरू म जिउँदो छु भनेर बाहिर आउनु जरुरी छ, जसरी हामी आएका छौँ। अब पनि अब म बाहिर आइरहँदा मलाई सहकारी पीडितको विरुद्धमा लाग्या हो कि, अनुसन्धानको विरुद्ध लाग्या हो कि, कानुनी राज्यलाई पालना गर्न पर्दैन तैँले आन्दोलन त्यो अदालतको विरुद्ध आन्दोलन गर्न पाउँछस् भनेर प्रश्न गर्छ कि भन्ने डरले घरभित्रै कोठाभित्रै थुनिएर बस्ने हो भने भोलि बिहान यही चिज हाम्रो जिन्दगीमा नआउला भन्ने के भर। यसर्थ म समग्र नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, अरू कुरा छोड्नुहोस्, सहकारी अनुसन्धान के के भइरहेछ, कसो भइरहेछ, सङ्गठित अपराध छ, मनी लन्ड्री छ, के के छ, यावत कुरामा नजाउँ। मात्र एउटा कुरा के हो भने यो देशमा कानुन छ भने सबैलाई बराबर तरिकाले हेर्नु पर्यो। कानुनको नजर सबैलाई आँखामा पट्टी बाँधेर सबैलाई बराबर तरिकाले हेर्नुपर्छ भनेर कानुनको सङ्केत नै आँखामा पट्टी बाँधे हुन्छ कि कालो पट्टी। यो चिजले गर्दा समग्र नागरिकहरू जो जो हुनुहुन्छ कृपया अब चाहिँ चुप लागेर बस्ने समय आएको छैन, उठ्ने समय आएको छ। केवल यो देशको निमित्त, यो देशमा केही गर्छु भनेका व्यक्ति यसै गरी सधैँभरि हिरासतभित्र बसिरहने हो, यसै गरी मरिरहने हो भने यो देश कसले आएर बनाइदिन्छ? यो कुरा सोच्नु आवश्यक छ अहिले।
हस्, धन्यवाद हजुर।
अर्जुन।
अर्को हाम्रो जुझारु युवा अर्जुनजी हुनुहुन्छ, हजुरलाई स्वागत छ हजुर।
हजुर धन्यवाद।
अब रवि दाईलाई तपाईँ भेटेर आउनुभयो, के कस्तो पाउनुभयो उहाँको स्वास्थ्य अवस्था र के के कुराकानी भयो अलिकति बताइदिनुहोस् त।
होइन, यस्तो छ, यो अलिकति समय नमिलेर मैले चाहिँ भेट्न पाइनँ, तर हामी चाहिँ उहाँप्रति ऐक्यबद्धता भनौँ न, उहाँले जुन हिसाबले अमानवीय व्यवहार गरिएको छ, लेखिएको डायरी रातारात गायब गरिएको छ, त्यत्रो दिनभरि चाहिँ हजुरको बयान दिइरहँदाखेरि थकित अवस्थामा चाहिँ मध्यराति अपहरण शैलीमा चाहिँ उहाँको ट्रान्सफर गरिएको छ। यो ज्यादतीको विरुद्धमा चाहिँ आज हामीहरू चाहिँ ऐक्यबद्धता जनाउनका लागि आज पोखरामा उपस्थित भएका छौँ। र हामीले के भनेका छौँ भने यहाँ जतिसुकै हामीले राजनैतिक तर्क गरे पनि न्यायपालिकाको काम कारबाही तथ्य र प्रमाणमा आधारित हुन्छ, त्यो कुरामा दुई मत छैन। तर जुन हिसाबले आज चाहिँ यो केसमा पूर्वाग्रह साधिएको छ, रवि लामिछानेमाथि कारबाही भइरहँदाखेरि धनराज गुरुङमाथि कारबाही किन हुँदैन, ऋषिकेश पोखरेलमाथि कारबाही किन हुँदैन, लेखा समितिको अध्यक्षको अर्धाङ्गिनीको चाहिँ हजुरको नाम कारबाहीमा चाहिँ किटान किन भएन भनेर आज लाखौं जनताहरूले चाहिँ प्रश्न गरिरहेका छन्। र जुन हिसाबले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको छ, यो भनेको चाहिँ उपयुक्त होइन। यसको विरुद्धमा चाहिँ सबै देशभक्त नेपाली नागरिकहरू एकजुट हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्नका लागि पनि आज हामीहरू एकजुट भएका छौँ। र मैले भेट्न नपाए पनि साथीहरूबाट जानकारी लिँदाखेरि उहाँको स्वास्थ्य अवस्था अलिकति नाजुक भए पनि उहाँले हिम्मत हार्नु भएको छैन। होइन, हामीहरू चाहिँ उहाँका लागि लडिरहेका छौँ, सोही कारणले गर्दा चाहिँ उहाँले त्यो हिम्मत हार्नु भएको छैन। उहाँ अन्तिम सम्म चाहिँ लड्नका लागि तयार हुनुहुन्छ यो राज्य सत्ताको विरुद्धमा भन्ने चाहिँ हामीले सुन्न पायौँ र हामीलाई निकै खुसी लागेको छ।